So hello and welcome to Sky Educos. Sky again representing Sky Educos for you, and the topic we are dealing is what carbon and its compound and phosphorus and its compound. र म तिमीहरूलाई एउटा कुरा भन्नु, यसभन्दा अगाडि मैले इनअर्ग्यानिक केमिस्ट्रीमा एउटा भिडियो बनाएको थिएँ र यिनीहरू च्याप्टरहरू तिमीहरू आफै पढ भनेर भनेको थिएँ क्या, जसले गर्दाखेरि धेरैजना स्टुडेन्टहरूको अलिकति कम्प्लेन थियो that please यो चाहिँ सक्दिनु न भनेर, कार्बन फोस्फरस र अर्को सल्फर पनि छ त्यो पनि सक्दिनु भनेर। यसमा चाहिँ हामी कार्बन र फोस्फरस मात्र डिल गर्छौँ। यसभन्दा अगाडि चाहिँ हामीले के भन्छ नेसेन्ट हाइड्रोजन त नभनौँ, हाइड्रोजन होइन, के के सकिसकेका छौँ त, हाइड्रोजन सकिसकेका छौँ, अनि के भन्छ मेटल्सहरू। यसभन्दा अगाडि पनि एउटा भिडियो छ क्या, म यहाँ के भन्छ माथि आई बटनमा त्यसको लिङ्क हालिदिन्छु होइन, त आई बटनमा त्यसको लिङ्क हालिदिन्छु, गएर त्यो भिडियोहरू अरू अरू जुन च्याप्टरहरू छ इनअर्ग्यानिक केमिस्ट्रीको त्यो त्यसमा डिल भएको छ। ओके, ल रियाक्सन्सहरू त्यसमा गराएको छु। सो यसमा हामीले डिल गर्ने भनेको कुन च्याप्टर त कार्बन के, कुन च्याप्टर त कार्बन एन्ड it's compounds, अनि त्यसपछि फोस्फरस एन्ड it's compound. त ठिक छ, त कार्बनको बारेमा सबैभन्दा पहिला बुझौँ। ठिक, र यो जुन कार्बन छ नि, सबभन्दा पहिला त यसको कार्बन कति नम्बरमा पर्छ भन्नु त मलाई त्यो भन्नु पर्यो। इलेक्ट्रोनिक कन्फिगुरेसनमा कार्बन कति नम्बरमा पर्छ त अब नजान्ने होइन, थाहा छैन भने सुन, hydrogen, helium, lithium, beryllium, boron, carbon कति नम्बरमा पर्यो? 6 नम्बरमा पर्यो। ठिक छ, यानि कि यसको इलेक्ट्रोनिक कन्फिगुरेसन 1s2, 2s2 र 2p कति हुन्छ? कति हुन्छ? 2 हुन्छ। ठिक छ, ठिक छ। अब यो कार्बनको यहाँ हेर 1s2, 2s2 यस्तो इलेक्ट्रोनिक कन्फिगुरेसन भयो। ओके, अब हामीले यो च्याप्टरमा चाहिँ यसको इलेक्ट्रोनिक कन्फिगुरेसनबाट यसको रियाक्सन हेर्नुभन्दा पनि यसको नेचर चाहिँ, नेचरबाट, यसको नेचर्सहरूबाट होइन, यसको नेचरहरूबाट चाहिँ यसको रियाक्सन हेर्छौँ, यो कति खालको रूपमा हाम्रो अभाइलेबल छ त होइन, तिनीहरू हेर्छौँ। सबैभन्दा पहिलो च्याप्टर जुन हामी डिस्कस गर्छौँ टपिक, त्यो चाहिँ के हो? एलोट्रोप्स अफ कार्बन। के हो? एलोट्रोप्स अफ कार्बन। ठिक छ, त एलोट्रोप्स भनेको के हो त? एलोट्रोप्स भनेको कि कस्तो होइन, कस्तो प्रपर्टी देखाउने, जस्तै एउटै मतलब रूप अलग अलग क्या, एउटै केमिकल प्रपर्टिज होइन, एउटै केमिकल प्रपर्टिज सो गर्ने दुईटा सब्सटेन्स जसले एउटै केमिकल प्रपर्टी सो गर्दैछ र के छ, एउटै केमिकल प्रपर्टिजहरू गर्छ, तर तिनीहरूको फिजिकल अपिरियन्स होइन, तर तिनीहरूको के छ, फिजिकल अपिरियन्स जुन छ त्यो चाहिँ के छ त फरक छ। तर तिनीहरूको फिजिकल अपिरियन्स चाहिँ के हुनु त फरक छ भने त्यस्तो खालको जुन के भन्छ प्रोडक्टहरू हुन्छ, कम्पाउन्डहरू हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त एलोट्रोप्स भन्छौँ। ठिक छ, जस्तै यहाँ हेर के भनेको छ, the physical forms of an element which are chemically identical but differ in each other in their physical properties. ठिक छ होइन, फरक केमा पर्ने भयो? फिजिकलमा, केमिकलमा पर्ने भएन। Because of their difference in structure, तिनीहरू त्यसलाई के भन्ने त allotropes of carbon, allotropes of carbon होइन, त्यसलाई चाहिँ एलोट्रोप्स भनिन्छ। एलोट्रोप्सको बेसिक डेफिनेसन हाम्रो त्यो भइहाल्छ। अनि अब कार्बनको केसेसमा हाम्रो जुन एलोट्रोप्स छन् त्यो कुन कुन हुन् त? कार्बनको केसेसमा हाम्रो एलोट्रोप्स एउटा हेर, कार्बनको के हुन्छ, दुई खालको एलोट्रोप्स पोसिबल हुन्छ, एउटा क्रिस्टलाइन, अर्को एमर्फस। ठिक छ, क्रिस्टलाइन भनेको कुन कुन त? डायमन्ड, ग्राफाइट र फ्लोरिन। अनि त्यसै एमर्फसमा चाहिँ कस्तो छ? चारकोल, ल्याम्प ब्ल्याक, ठिक छ, ग्यास कार्बन, कोल र कोक। यस्तो यो सबै, यो जहाँ पनि यिनीहरू लेखेको आयो नि, यिनीहरू लेखेको आयो अथवा रियाक्सनमा जहाँ पनि यिनीहरू लेखेको आयो त्यो कार्बन नै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ठिक छ, बस तिनीहरूको के छ त स्ट्रक्चर डिफरेन्स छ, they are amorphous forms. र चारकोलको अझै दुईटा भागमा बाँडिएको छ चारकोललाई, त्यो चाहिँ के हो त? एनिमल चारकोल र वुड चारकोल। यिनीहरू सबै के हो त? कार्बनको एलोट्रोप्सहरू हुन्। ठिक छ, अब पहिलो एलोट्रोप्स के छ त मसँग? डायमन्ड। डायमन्ड यिनीहरूलाई प्रपर्टी के छ त? डायमन्ड हार्डेस्ट सब्सटेन्स नोन, अहिलेसम्मको हार्डेस्ट सब्सटेन्स नोन छ होइन। अनि त्यसपछि it can scratch marbles and glass also. अनि अर्को यो चाहिँ के हुन्छ त? ट्रान्सपेरेन्ट टु एक्सरेज हुन्छ। के हुन्छ अरे? एक्सरेसँग चाहिँ, मतलब एक्सरे यसमा हाल्यौँ भने it is transparent to x-ray, एक्सरेले यसलाई डिटेक्ट गर्न सक्दैन। अर्को के त? स्ट्रक्चरमा चाहिँ each carbon is sp3 hybridized. sp3 hybridize भनेको के हो? sp3 hybridise भनेको के हो? sp3 hybridise भनेको के हो? अब यहाँ त जेनरली यसले के छ, चारटा बन्ड बनाउँछ भन्न बुझ्नु पर्यो अहिलेलाई चाहिँ होइन। sp3 हाइब्रिडाइजेसनको स्ट्रक्चर कस्तो? स्ट्रक्चर कस्तो त टेट्राहेड्रल स्ट्रक्चर हुन्छ। हामीले त पढिसकेका छौँ नि त यो त इनअर्ग्यानिकमा पुरै, सरी के भन्छ, हामीले फिजिकलमा त पढिसकेका छौँ यो कुरोहरू, right? Yes, so it is a bad conductor of heat and electricity. किन ब्याड कन्डक्टर? किनभने हेर कार्बनसँग बाहिर कतिवटा चारटा बन्ड बनाउने क्यापासिटी छ, किनभने अन्तिमको स्टेटमा 1s2 र सरी 2s2 र कति छ 2p2 छ। त आउटर मोस्ट सेलमा चारटा इलेक्ट्रोन भयो, मतलब म्याक्सिमम यसले कति बन्ड बनाउन सक्यो? चारटा बन्ड बनाउन सक्यो, बनाइसक्यो sp3 hybridise भयो भने। अब के यहाँ लोन पेयर अफ इलेक्ट्रोन छ अथवा के भन्छ कुनै इलेक्ट्रोन बाँकी छ? छैन नि त। त्यसैले अब इलेक्ट्रोन बाँकी छैन भने bad conductor of heat and electricity भइहाल्यो। त त्यसरी हामीले बुझ्न सक्छौँ। अर्को कुरो त it changes to graphite above 1800 degree Celsius, मतलब डायमन्ड केमा चेन्ज हुने रहेछ त? डायमन्डलाई यदि हामीले कति डिग्री सेल्सियस अथवा 1800 डिग्री सेल्सियस दिन्छौँ भने यो केमा चेन्ज हुने रहेछ? मेरो ग्राफाइटमा चेन्ज हुने रहेछ। ठिक छ।
ओके, अर्को के, यो चाहिँ म्याक्सिमम केसेसमा सबै केमिकल रियाक्सन्सहरूसँग इनर्ट हुन्छ क्या, मतलब रियाक्सन गर्दैन। तर डायमन्डलाई अक्सिजन दिउँ एट 900 डिग्री सेल्सियस भने यसले कार्बन डाइअक्साइड प्रेजेन्ट गर्छ। हरेक एलोट्रप अफ कार्बनले जब मेरो अक्सिजनसँग रियाक्ट गर्छ, चाहे कन्डिसन चाहिँ यहाँ फरक फरक हुनसक्छ होइन, कन्डिसन यहाँ फरक फरक हुनसक्छ, तर के दिन्छ त यसले कार्बन डाइअक्साइड नै दिन्छ, बुझ्यौ? कन्डिसन खालि फरक फरक हुनसक्छ। स्ट्रक्चरको कुरो गर्ने डायमन्डको भने डायमन्डको कस्तो स्ट्रक्चर हुन्छ त big 3 dimensional structure in which carbon atoms are arranged tetrahedrally, tetrahedral arrangement of carbon हुन्छ अरे, ठिक छ। जस्तै each carbon is sp3 hybridize, हरेक कार्बन चाहिँ के हुन्छ त sp3 hybridise हुन्छन् र bond angle is 109.28 minutes होइन, 28 मिनट, अनि bond length is 1.54 angstrom, ठिक छ। ओके, अब पख ल, अब स्ट्रक्चर अफ डायमन्ड चाहिँ कस्तो हुन्छ नि, स्ट्रक्चर बनाउन त तिमीहरूलाई यसको डायमन्डको चाहिँ आउँदैन कि, तर इक्जाममा सोधिदिन सक्छ क्या होइन, अब सोधिदिन सक्छ। त्यसैले म यहाँ साइडमा चाहिँ तिमीहरूलाई अहिले म एकछिनमा होइन, अहिले त मैले बनाएको छुइनँ नि त त्यो स्ट्रक्चर, त्यो यहाँ म तिमीहरूलाई फोटो हालिदिन्छु ल त्यसको टक्कसँगले, त्यो फोटो एकचोटि क्लिक गरिहाल्नु, अहिले एडिटिङमा मिलाउँदा त्यसलाई। ओके, सो स्ट्रक्चर होइन। अर्को के छ मसँग, ग्राफाइट होइन, के छ, ग्राफाइट छ, ल हेरिहाल। अब ग्राफाइट, अर्को ग्राफाइटको अर्को नाम के पनि हो, ब्ल्याक लिड। यहाँ लुकेको छ, यहाँ लेखिदिन्छु म, के हो यो, ब्ल्याक लिड हो, के हो, यसलाई ब्ल्याक लिड पनि भन्छ, ठिक, कालो सिसा। ओके, अब हेर यहाँ हेर, यसलाई बनाउने कसरी, यसलाई मतलब ग्राफाइट बनाउनु छ नेचुरली, त हामी कसरी बनाउन सक्छौँ? SiO2 कहाँ हुन्छ, स्यान्डमा हुन्छ, ठिक छ। SiO2 कहाँ हुन्छ, सिलिकन होइन, यो कहाँ हुन्छ मेरो स्यान्डमा हुन्छ होइन। अनि त्यसपछि यो जुन अब मैले यसमा के लिएँ, कोक लिएँ, कोक के हो, एलोट्रोप अफ कार्बन हो, यसलाई पनि कार्बन जस्तो लेख्दा हुन्छ कि हुँदैन भन, हुन्छ। अनि त्यसपछि यसमा चाहिँ एसी करेन्ट हालेँ मैले, के हालेँ, एसी करेन्ट हालेँ, अनि कति घन्टासम्म हालेँ, 23 to 30 आवर्ससम्म हालेँ भने यो चाहिँ के हुन्छ, कार्बन मोनोअक्साइडको प्रोडक्सनको साइडमा अन्तिममा सिलिकन कार्बाइडमा चेन्ज हुन्छ, ठिक छ। सिलिकन कार्बाइडलाई अब चाहिँ सिलिकन कार्बाइड चाहिँ केमा चेन्ज हुन्छ त मेरो, सिलिकन र कार्बनमा चेन्ज हुन्छ on further application of electricity हो। यो प्रोसेसलाई चाहिँ के भन्छ त, this process called Acheson process, ठिक छ, एस्चेसन प्रोसेस। ल, यो प्रोसेसको जुन ग्राफाइटको प्रिपरेसन छ नि, यसलाई चाहिँ के भन्छ त, एस्चेसन प्रोसेस भन्छ। अब यसको प्रपर्टिज चाहिँ पढ्ने हो भने प्रपर्टी चाहिँ के कस्ता प्रपर्टीहरू देखाउँछ त्यसले, त्यसलाई graphite is thermodynamically most stable allotropes of carbon, के अरे most stable allotrope of carbon हो, एकदम स्टेबल छ ल। सबैभन्दा मोस्ट स्टेबल कुन हो भनेर सोध्यो भने चाहिँ के भन्छौ तिमीहरू, ग्राफाइट भन्छौ। अर्को यसको के छ, soft to touch and dark grey कलरको हुन्छ। अरे भाइ ग्राफाइट जुन छ नि तिमीहरूको केमा युज हुन्छ तिमीहरूलाई थाहा छ? त्यो पेन्सिल थाहा छ तिमीहरूलाई, पेन्सिल होइन, पेन्सिलले लेखेको होला नि सानोमा, हो त्यसमा जुन लिड हुन्छ नि पेन्सिल, मतलब पेन्सिलको जुन तिमीहरूको पेन्सिलको जुन कालो हुन्छ त्यसलाई चाहिँ के भन्छ, त्यो चाहिँ के हो त मेरो ग्राफाइटले नै बनेको हुन्छ क्या, ठिक छ। त यसको कलर के हुने रहेछ, डार्क ग्रे हुने रहेछ। यसमा चाहिँ यसको स्ट्रक्चरमा के हुन्छ त, sp2 hybridise हुन्छ नि यिनीहरू। sp2 hybridise भनेको कस्तो हो भने नि, sp2 hybridise भनेको कस्तो हो भने हरेक कार्बन चाहिँ तिनवटा अर्को कार्बनसँग यसरी जोइन भएर, हरेक कार्बन चाहिँ तिनवटा अर्को कार्बनसँग यसरी जोइन भएर स्ट्रक्चर बनाएर बसेको हुन्छ, ठिक छ। हरेक कार्बन तिनवटा अरू अरू कार्बनसँग जोइन भएर स्ट्रक्चर बनाएर बसेको हुन्छ। अब कार्बनको त चारवटा बन्ड बनाउने स्ट्रक्चर छ, मतलब यहाँ एउटा योसँग के छ, लोन पेयर अफ इलेक्ट्रोन छँदैछ। अब यो जुन एउटा लोन पेयर अफ इलेक्ट्रोन छ यसको कारणले के हुन्छ त, हिट एन्ड इलेक्ट्रिसिटी, हिट र इलेक्ट्रिसिटी ग्राफाइटबाट सजिलै पास गराउन सकिन्छ। So it is a good conductor of heat and electricity. Okay, appears black, paper black मतलब पेपरमा लेख्दाखेरि कालो देखिन्छ, हो नै हो। के भन्छ, लिड पेन्सिलमा हेर, यहाँ छँदैछ लिड र क्ले युज हुन्छ भनेर होइन। ल ठिक छ, त यो भइहाल्यो। अनि त्यसपछि अब यसको सर्टेन रियाक्सन्सहरू चाहिँ हेरिहाल। रियाक्सन त होइन, यो जेनरल छ। ग्राफाइटलाई यदि मैले कङ्क HNO3सँग ट्रिट गराएँ भने यसले ग्राफाइटिक एसिड दिन्छ, ठिक छ, यो ग्राफाइटिक एसिड दिन्छ। अनि त्यसपछि ग्राफाइटलाई मैले अल्कलाइन परम्याङ्गनेटसँग ट्रिट गराएँ भने अक्जालिक एसिड र मेलेटिक एसिड दिन्छ। यो तिमीहरूलाई त्यति धेरै इम्पोर्टेन्ट रियाक्सन होइन, तर पनि जान्नु पर्यो क्या, सोधिहाल्यो भने चाहिँ ग्राफाइटिक एसिड भन्न सक्छौ तिमीहरू, त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन। अर्को यो हेर, ग्राफाइटलाई यदि मैले 1600 डिग्री सेल्सियसको हिट र 50 देखि 60 किलो एटिएम है, 50 to 60 kilo ATM pressure, बुझ्दैछ कति इन्टेन्स प्रेसर हो, त्यति इन्टेन्स प्रेसरबाट चाहिँ के फर्मेसन हुने रहेछ त मेरो डायमन्ड फर्मेसन हुने रहेछ। ओके सर, अनि यसको बन्ड एङ्गल कति हुन्छ र 120 degree, obviously trigonal planar structure हुन्छ भने 120 डिग्रीको बन्ड एङ्गल हुने भयो होइन। अनि bond angle is bond length चाहिँ अलिकति 1.42 एन्स्ट्रमको हुन्छ। अनि अझै एउटा कुरा, layer of graphite R is 3.40। अरे यार ग्राफाइट नि तिमीहरूको अहिले म स्ट्रक्चर हालिदिन्छु कि यसको होइन, अहिले म स्ट्रक्चर तिमीहरूलाई नोटमा प्रोभाइड गरिदिँदा हुन्छ नि, कि कसो? नोटमा प्रोभाइड गरिदिन्छु ल। तलतिर के भन्छ वाट्सएप ग्रुपको लिङ्क होला, त्यहाँ गएर स्ट्रक्चर तिमी हेर्न सक्छौ, अथवा जसले भिडियो हेर्दैछ त्यसले सिधै बुकबाट पनि हेर्न सक्छ, ठिक। ल, अब स्ट्रक्चर जुन छ यहाँ हेर, यसको स्ट्रक्चर सर्टेन तिमीहरूको के हुन्छ, एउटा जस्तै बुझ न, यसको लेयर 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 भनेर मतलब एक एक पछि एक माथि अर्को, अर्को माथि अर्को लेयर बस भनेर बसेको हुन्छ क्या। त्यो चाहिँ त्यो इन्टर लेयर डिस्टेन्स चाहिँ तिनीहरूको कति हुन्छ, 3.40 एन्स्ट्रमको हुन्छ। अब यो दुइटै लेयरलाई चाहिँ एकैसँग बसाएर राख्ने काम चाहिँ कसले गर्छ त? एकैसँग बसाउने काम एक मतलब तिनीहरूको बिचमा जुन एट्र्याक्सन हुन्छ त्यो राख्ने काम चाहिँ कसले गर्छ त मलाई? त्यो कसले गर्छ भन्दा त त्यो गर्छ भ्यान्डरवाल फोर्सले। अब त्यहाँ चाहिँ यदि भ्यान्डरवाल फोर्स छ भने त्यो भ्यान्डरवाल फोर्स त विक फोर्स हो, अरे हो कि होइन? त्यो भ्यान्डरवाल फोर्स त मेरो विक फोर्स हो। अब भ्यान्डरवाल फोर्स जब मेरो विक फोर्स हो त त्यसले के गर्छ त त्यो जुन लेयरहरू छ नि त्यो चाहिँ के हुन्छ, स्किड हुन सक्छ। अरे बुझेन यहाँ हेर, जस्तै हेर यो लेयरहरू नि तिमीहरूको यस्तो यसरी यसरी स्ट्रक्चर बनाएर बसेका हुन्छन् क्या, यसरी, बुझेछ कुरो? अनि यहाँ पनि यसरी यसरी मिन्स स्ट्रक्चर एउटा लेयर लेयर वाइज बसेका हुन्छन्। यहाँ लेयर हुन्छ अनि यहाँ दुइटैको बिचमा चाहिँ अलिकति ग्याप हुन्छ, अनि त्यसपछि यहाँ पनि फेरि त्यसको अर्को लेयर सुरु हुन्छ, बुझ्दैछ कुरो? सो यसरी लेयर लेयर मेन्टेन गरेर यदि तिनीहरू बसेका छन् भने, यसरी लेयर लेयर मेन्टेन गरेर बसेका छन् भने यहाँ दुइटाको बिचमा चाहिँ के हुन्छ त मेरो भ्यान्डरवाल फोर्स हुन्छ। के हुन्छ? भ्यान्डरवाल फोर्स हुन्छ। अब यो जुन भ्यान्डरवाल फोर्स छ त्यो भ्यान्डरवाल फोर्सले अब यहाँ फर इक्जाम्पल मैले यतातिर फोर्स लगाएँ अरे, त के हुन्छ त यो जुन मेरो पार्ट छ नि, यो यति पार्ट, यो यति पार्ट हो, यो चाहिँ के भइहाल्छ, यसरी स्किड गरिदिन्छ क्या। त एक माथि अर्को चाहिँ के हुनसक्छ त स्किड हुनसक्छ भन्न खोजेको उसले, अरू केही पनि होइन यहाँ भन्न खोजेको। ओके, युजेस तिमीहरू आफै पढिहाल्छौ। इलेक्ट्रोड बनाउन ग्राफाइट हामीले डाउन्स प्रोसेसमा त पढ्यौँ नि त, केमा पढ्यौँ हामीले? डाउन्स प्रोसेसमा त हामीले पढ्यौँ। सर के पढ्यौँ? डाउन्स प्रोसेसमा त हामीले पढ्यौँ द्याट यो युज हुन्छ मेरो त्यसमा तिमीहरूको केमा ग्राफाइट एनोड होइन, ग्राफाइट एनोड, अरे हो कि होइन, ग्राफाइट एनोड, यस ओके। अनि त्यसपछि लिड पेन्सिल, अनि त्यसपछि मोडरेटर इन न्युक्लियर रियाक्टर, यिनीहरूमा पनि यो युज हुन्छ, ठिक छ। अब अर्को हेरिहाल्यौँ हामी एलोट्रोप्स, फुलेरिन एलोट्रोप्स, एकदम यो चाहिँ सबैभन्दा नयाँ भर्खरै पत्ता लगाएको, यो त्यो मेरो भर्खरै भन्दा पनि वर्ष त टन्नै भइसक्यो कि होइन, त त्यस्तो खालको यो मेरो एलोट्रोप हो। ओके, एलोट्रोप यो बन्यो कसरी? It is found by action of laser beam on a sample of graphite in vapour state. Graphite चाहिँ मेरो भेपर स्टेटमा थियो, त्यसमा लेजर बिम हाल्दा चाहिँ मेरो के फर्म भयो त, के फर्म भयो त मेरो फुलेरिन फर्म भयो। फुलेरिन कस्तो हुन्छ? फुलेरिन कस्तो हुन्छ? फुलेरिन चाहिँ एकदम ठुलो भलिबल सेपको स्ट्रक्चर हुन्छ क्या, भलिबल होइन फुटबल सेपको स्ट्रक्चर हुन्छ। अनि त्यसपछि यसको कार्बन 60 फर्म हुन्छ, मतलब 60वटा त्यसमा के हुने भयो त large symmetrical carbon 60 atomic form हुन्छ क्या, बुझेको बुझेनौ? यस। अब यसमा चाहिँ कस्तो हुन्छ नि, यहाँ लेखेको छ हेर, fullerene is distinct molecule like soccer ball होइन। यसको पनि म इमेज तिमीहरूलाई नोटमा प्रोभाइड गरि नै दिन्छु, नोटमा तिमीहरू कुरो कुरो सार्दा हुन्छ। इमेज चाहिँ अब तिमीहरूको इमेज चाहिँ कस्तो हुन्छ त यस्तो खालको स्ट्रक्चर हुन्छ यहाँ हेर, टक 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 होइन, टक टक, ठिक यस्तो यस्तो 1 2 3 4 5। अरे फुटबल हेरेको छ नि, फुटबलमा यसरी पेन्टागोनल सेपहरूमा यसरी एट्याच भएको हुन्छ कि हुँदैन भन त, यसरी अनि यसरी अनि यसरी अनि यसरी अनि यसरी यसरी, मतलब गोलो कलरको क्या, गोलो गरेको एउटा यसरी गोलो गरेको तिमीहरूको सेप हुन्छ यसको, सेम सेम यसरी यसरी फैलिँदै गएको हुन्छ यो, यसरी यसरी, मतलब पुरै के हुन्छ त यसरी गोलो गोलो, यसरी गोलो गोलो भन्दा पनि यो सेप मेन्टेन गर्दै यो के हुन्छ गोलो सर्कुलर सेपमा यसरी गएको हुन्छ क्या, बुझेको बुझेनौ? सर्कल सर्कल जस्तै बनाउन खोजेको हुन्छ, सकर बल जस्तै, फुटबल जस्तै। ओके यस। अनि it consist of 26 membrane rings, मतलब यसमा चाहिँ के हुन्छ भने यो जुन गोलो छ पुरै स्फेयर सेपको, स्फेयर भनेको त पछाडि पनि छ नि त, यो त अगाडिमा, यसमा चाहिँ के हुने भयो त 60 चाहिँ के हुने रहेछ अरे, 6 मेम्बर्ड मतलब 6वटा, 20 चाहिँ के हुन्छ 6 मेम्बर्ड कार्बन रिङ्स हुनेछन् र 12वटा चाहिँ मेरो के हुन्छ अरे, मेरो 12वटा चाहिँ के हुन्छ, 12वटा चाहिँ के हुन्छ त 5 मेम्बर्ड रिङ्सहरू हुन्छन्, 1 2 3 4 5, ओके यस्तो खालको, बुझ्यौ त? मतलब यसको कम्बिनेसन मिलाएर त्यो बल्की बल्सहरू बनेको हुन्छ, यहाँ सकर बल्सहरू बनेको हुन्छ। ओके ल, ओके सरजी, अर्को यसको प्रिपरेसन, यसलाई प्रिपेयर कसरी गर्न सकिन्छ त हेर त, ग्राफाइटलाई के गर्ने, इलेक्ट्रिक आर्क, मतलब त्यसमा झट्टसँगले के भन्छ इलेक्ट्रिसिटी दिइदिने in the presence of helium अथवा आर्गन। त यो केमा चेन्ज हुन्छ, मेरो भेपराइज्ड कार्बनमा चेन्ज हुन्छ होइन। त्यो भेपराइज्ड कार्बन जब भेपरमा भएको कार्बन मेरो कन्डेन्स हुन्छ नि, त्यति बेला यसले केमा चेन्ज हुन्छ, फुलेरिनमा चेन्ज हुन्छ। र यो फुलेरिनमा कुन कुनको फर्म हुन्छ त कार्बन 60 र कार्बन 70 को फर्म हुन्छ, ठिक छ। कार्बन 60 एटोमिक फर्म र कार्बन 70 एटोमिक फर्मको हुन्छ। त यो एटोमिक फर्मलाई के गर्नुपर्ने त? यसबाट त मलाई कार्बन 60 मात्र चाहियो, त्यसलाई टोलुइन एक्सट्र्याक्सन अनि त्यसपछि क्रोमेटोग्राफी यो दुईटा गरेर त्यसबाट कार्बन 70 जुन छ त्यसलाई चाहिँ के गरिन्छ त? हटाइन्छ। अनि त्यहाँदेखि मलाई फुलेरिनको एक्सट्र्याक्सन गर्न सकिन्छ। So that my fullerene extraction. Okay, so uses त तिमीहरूलाई थाहा छ, युजेस पढिहाल्छौ। यहाँ तिनवटा युजेस त हेरिहाल ल। मेनली त क्याटालिस्ट हो, अनि त्यसपछि एन्टी एजिङ एजेन्ट भइहाल्यो, ओस्टियोपोरोसिस डिजिजमा हेल्प हुन्छ। ओके, अब मसँग के छ त? कार्बन मोनोअक्साइड। कार्बन मोनोअक्साइड यानि कि CO, एउटा अक्साइड अनि कार्बन। र 2Cलाई जब इन्सफिसियन्ट अक्सिजन प्रोभाइड हुन्छ त्यति बेला कार्बन मोनोअक्साइड। यदि सफिसियन्ट अक्सिजन यहाँ मैले प्रोभाइड गरिदिएँ, यसलाई सफिसियन्ट अक्सिजन जति चाहिन्छ त्यति अक्सिजन प्रोभाइड गरिदिएँ भने it will form CO2। ठिक छ, सफिसियन्ट भयो भने CO2, insufficient provide गर्यो भने कार्बन मोनोअक्साइड। ओके, अब यो के हो? कलरलेस हो, टेस्टलेस हो र स्लाइटली यसको के हुन्छ? स्मेल पनि हुन्छ। अनि यो कतिमा लिक्विफाई हुन्छ त तिमीहरूको? -191.5 डिग्री सेल्सियस र सोलिडिफाइड कतिमा हुन्छ? -200 डिग्री सेल्सियसमा सोलिडिफाइड हुन्छ र एकदम पोइजनस ग्यास हो। ओके, यसको 1/1000 पार्ट मतलब एयरमा यदि एयरको 1000 भागमा यदि एक भाग मेरो CO छ भने यसले के गरिदिन्छ त? त्यो कन्डिसनमा बस्दाखेरि हामीलाई टाउको दुखाइ त 100% लाग्छै लाग्छ, टाउको दुख्छै दुख्छ हाम्रो। र 1% पार मतलब 100 भागमा यदि के भन्छ यदि 1000 भागमा 100 भाग चाहिँ मेरो CO छ भने त्यति बेला त डेथ पनि हुनसक्छ, त्यसको इन्हेलेसनले गर्दा हाम्रो डेथ पनि हुनसक्छ। सो एकदम पोइजनस ग्यास हो, ठिक छ। अब यसको रियाक्सन्सहरू हेरिहालौँ, केमिकल रियाक्सन। जब म कार्बन मोनोअक्साइडलाई अक्सिजनसँग रियाक्ट गराउँछु त्यति बेला CO2, मतलब अब जुन अघि यसमा त के छ? इन्सफिसियन्ट अक्सिजन छ, अब अक्सिजन पायो भने के भइहाल्यो? सफिसियन्ट भइहाल्यो। ओके, यस। अनि त्यसपछि कार्बन मोनोअक्साइडलाई यदि सल्फरसँग गराइन्छ भने, सल्फरसँग हिट गराइन्छ भने it will form my carbonyl sulphide. के बनाउँछ अरे? It is carbonyl sulphide र यसको स्ट्रक्चर केही मेरो यस्तो हुन्छ। ओके, अनि यो CO लाई मैले यदि Cl2 सँग ट्रिट गराएँ इन the presence of यो H mu भनेको के हो त? सनलाइट हो, ठिक छ। यदि मैले यसलाई सनलाइट दिएँ भने it will form what? It will form my COCl2, phosgene gas. के भनिन्छ त? Phosgene gas. यो तिमीहरूको क्लास यो जुन COCl2 छ नि, यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ क्या। किन थाहा छ तिमीहरूलाई? यदि क्लोरिनको बोतल छ नि तिमीहरूसँग, क्लोरिनको बोतल यो जस्तो हुन्छ नि त, सिसावाला बोतलमा राखेको छ अरे, त्यस क्लोरिनलाई अब हेर कतैबाट यसले कार्बन मोनोअक्साइड अथवा अक्सिजन पनि पाइहाल्छ भने it will form COCl2 बनाउन सक्छ क्या, होइन? त त्यसैले यो त अहिले 12मा गएर यसको बारेमा पढ्छौ क्या तिमीहरू, यसमा छ एउटा इम्पोर्टेन्ट पोइन्ट छ। अहिलेलाई चाहिँ के भन्छ? फोस्जिन ग्यास फर्म हुन्छ र फोस्जिन ग्यास मेरो के छ त? के हुन्छ मेरो फोस्जिन ग्यास? के हुन्छ भने त फोस्जिन ग्यास मेरो के हुन्छ? भेरी पोइजनस, ठिक छ। ल ओके, अब अझै हेरिहालौँ। अझै हामी के छ, यदि निक्कलसँग रियाक्ट गर्छ एट 80 डिग्री सेल्सियस, त्यति बेला यसले के बनाइदिन्छ? निक्कल टेट्राकार्बोनाइल बनाइदिन्छ। अनि यदि यही निक्कल टेट्राकार्बोनाइललाई यदि हामी यहाँ 180 डिग्री सेल्सियसको हिट प्रोभाइड गर्छौँ भने it will फेरि यो चाहिँ के हुन्छ? टुक्रिहाल्छ क्या, चाहिँ के भइहाल्छ? टुक्रिहाल्छ, फेरि इनिसियल फर्ममा पनि गइहाल्छ। मतलब यसलाई यसरी लेख्दा अझै बेस, कसरी भन्नाले नि यसलाई ल बुझ्यो कुरो? यस, यसरी रिभर्सिबल, तर यहाँ चाहिँ कति 180 डिग्रीको हिट। ओके, यदि कार्बन मोनोअक्साइडलाई मैले NaOH सँग ट्रिट गराएँ अति 200 डिग्री सेल्सियसमा अन्डर इमेन्स प्रेसर, त्यति बेला चाहिँ मेरो सोडियम फर्मेटको फर्मेसन हुन्छ, HCOONa। यो रियाक्सन्सहरू तिमीहरू पढ्नै पर्छ जान्छ, बुझ्यो कुरो? यस। अब अर्को के छ त मसँग? रिड्युसिङ क्यारेक्टर हेर है, रिड्युसिङ क्यारेक्टर। अब रिड्युसिङ क्यारेक्टर भनेको मेरो जुन कार्बन मोनोअक्साइड छ त्यो के भइहाल्छ त? आफै के हुन्छ त? अक्सिडाइज हुन्छ, आफै के हुन्छ? अक्सिडाइज हुन्छ र अरूलाई के गर्छ यसले? रिड्युस्ड गर्छ। अरूलाई के गर्छ यसले? रिड्युस गर्छ। कसरी त? हेर, Fe2O3 छ होइन, यसले चाहिँ मलाई यसलाई आइरनमा चेन्ज गरिदिन्छ। यदि यसलाई मैले कार्बन डाइअक्साइडसँग रियाक्ट गरेँ, यो आफै अक्सिडाइज भएको छ। हेर, carbon monoxide is changing to carbon dioxide, it means oxygen is increasing, increasing oxygen is oxidation, आफू अक्सिडाइज हुन्छ, अरूलाई के गर्छ त? रिड्युस गराउँछ। अब यसको रियाक्सन पनि तिमीहरूले हेरिहाल्नु, मतलब यसलाई पनि रिड्युस गराउनु भयो, यसलाई पनि रिड्युस गराउनु भयो, बुझेको बुझेन? यस, ठिक छ। त यसरी यसले रिड्युस गर्छ। र अर्को रिड्युसिङ क्यारेक्टर यसको हामी कहाँ पनि हेर्न सक्छौँ त? जब यसले के गर्छ त? टोलेन्स रिएजेन्टसँग रिएक्ट गर्छ। जब टोलेन्स, यो मेरो टोलेन्स रिएजेन्ट हो, ठिक छ, यो टोलेन्स रिएजेन्ट हो। टोलेन्स रिएजेन्टमा यदि मैले कार्बन मोनोअक्साइड हालेँ भने यसले मलाई के दिन्छ त? This will give me what? This will be silver white PPT दिन्छ। यसले मलाई के दिन्छ? सिल्भर व्हाइट पिपिटी दिन्छ। अरूको मतलब भएन, मेनली चाहिँ के दिन्छ अरे? सिल्भर व्हाइट पिपिटी दिन्छ।
अर्को हेरिहालौँ, अर्को के छ मसँग, अर्को छ हामीसँग Fehling solution to red PPT। यो चाहिँ मेरो फेलिङ सल्युसन हो, COH whole 2, ठिक छ। यसलाई हामी डिफ्रेन्ट टाइप अफ क्वालिटेटिभ एनालाइसिसमा युज गर्छौँ। यसलाई यदि मैले कार्बन मोनोअक्साइडसँग ट्रिट गराइदिएँ then it will give me what, CO2O, ठिक छ, जुन चाहिँ के हुन्छ रेड कलरको हुन्छ। यो जुन फेलिङ प्रेसिपिटेट छ नि यसलाई चाहिँ के, यो चाहिँ टेस्ट अफ CO भनेर पनि बुझिन्छ क्या यसलाई, ठिक छ। कार्बन मोनोअक्साइड नै ग्यास प्रेजेन्ट छ कि छैन त्यो कार्बन मोनोअक्साइडमा टेस्ट अफ CO पनि हामी भन्न सक्छौँ। मतलब यसलाई रेड पिपिटी दियो भने त्यो CO नै हो भनेर ग्यारेन्टी भयो नि त, ठिक छ, त्यो कुरो। त यो फेलिङ सल्युसनसँग रेड पिपिटी दिन्छ, टोलेन्स रिएजेन्टसँग व्हाइट पिपिटी दिन्छ, के दिन्छ सिल्भर, के दिन्छ सिल्भर व्हाइट पिपिटी दिन्छ। ओके, सो अब अर्को के छ मसँग, अर्को छ हामीसँग एक्सन विथ हेमोग्लोबिन होइन, एक्सन विथ के मसँग हेमोग्लोबिन, ठिक छ। त हेमोग्लोबिन हेरिहाल, हेमोग्लोबिन कसरी हुन्छ, हाम्रो ब्लडमा हुन्छ, हो कि होइन, हो। त मतलब यसले के इनहेल, केले कुरो गर्दैछ, यदि हामीले कार्बन मोनोअक्साइडलाई इनहेल गऱ्यौँ भने के कस्ता अफेक्टहरू हाम्रोमा पर्न सक्छन् त, त्यसको बारेमा डिस्कस गरेको हो। त कार्बन मोनोअक्साइड छ मसँग, यसलाई रेड पिगमेन्ट अफ ब्लड यानि कि हेमोग्लोबिनसँग यसलाई मैले ट्रिट गराएँ भने it will form carboxy haemoglobin. Okay, so यो जुन कार्बोक्सी हेमोग्लोबिन छ यसले हेर, सो हाम्रो बडीलाई के चाहियो भने त हाम्रो बडीलाई त वर्क फङ्सन गर्नको लागि अक्सिजन चाहियो, चाहियो कि चाहिएन? यस अक्सिजन चाहियो। अब जुन यो अक्सिजन छ त्यसले हेमोग्लोबिनसँग कम्बाइन गरेर HbO भन्ने जुन मेरो अक्सिडाइज्ड हेमोग्लोबिन छ नि त्यो बनाइदिन्छ। त्यसैले हामी के भन्छौँ कि मेरो ब्लडले, हाम्रो ब्लडले के गर्छ त अक्सिजन हाम्रो एउटा पार्ट अफ बडीबाट to other part of body पुर्याउँछ। बुझेको बुझेनौ? एउटा पार्ट अफ बडीबाट अदर पार्ट अफ बडीमा मेरो अक्सिजन पुर्याउँछ भनेर भनिन्छ। ओके, अब यो जुन मेरो कार्बोक्सी हेमोग्लोबिन छ यसले अब हेर, अब फर्मेसन हुँदैछ मेरो के कार्बोक्सी हेमोग्लोबिन फर्मेसन हुँदैछ, मतलब यसले त सर्टेन अमाउन्ट अफ हेमोग्लोबिनलाई त लियो नि त आफूसँग। अब सर्टेन अमाउन्ट अफ हेमोग्लोबिन लियो भने जति अक्सिजन मेरो ब्लडले एक ठाउँबाट अर्को ठाउँ पुर्याउनु पर्ने थियो, मतलब एउटा अर्गेनलाई मेरो बडीमा जति अक्सिजन चाहिएको थियो त्यति पुगेन नि त, हो त्यति पुगेन भने मेरो बडीले इन्टरनल के भइहाल्छ, सफोकेट गर्न थाल्छ अक्सिजनको लागि, अनि सफोकेट गरिसकेपछि हाम्रो डेथ पनि हुनसक्छ। सो त्यसैले कार्बन मोनोअक्साइडलाई के पनि भनिएको छ त पोइजनस ग्यास पनि भनिएको छ। So this is important reaction, इक्जाममा सोध्छ पनि है, यो के हो त मेरो एउटा इम्पोर्टेन्ट पनि हो। ओके, अर्को के छ त मसँग, अर्को छ हेर, जब मैले कार्बन मोनोअक्साइडलाई H2सँग दिन्छु त्यति बेला मसँग के भइहाल्छ त मिथाइल अल्कोहलको फर्मेसन हुन्छ। बट यहाँ एउटा हामीलाई चाहिन्छ कन्डिसन, 300 डिग्री सेल्सियसको हिट दिनुपर्छ, 250 ATM pressure दिनुपर्छ र ZnOCr2 यो चाहिँ एज अ क्याटालिस्ट हामीले युज गर्नुपर्ने हुन्छ, डाइक्रोम अक्साइड, ठिक छ, अनि ZnO। Okay, so यो सबै युज गर्नुपर्ने हुन्छ हामीहरूले। ओके, सो अब कार्बन मेरो सकेको छ, मेरो विचारमा कुनै पनि प्रब्लम हुनु भएन तिमीहरूलाई। कार्बनको नेचरहरू पनि तिमीहरूले बुझिहाल्यौ, धेरै प्रब्लम्सहरू पनि गरिहाल्यौँ हामीले, यसमा इक्जाममा क्वेसन आएको पनि छ क्या यिनीहरूबाट, ठिक, त्यो हेर्नु पर्यो तिमीहरूले। अब छ मसँग अर्को एलिमेन्ट that is phosphorus, ठिक छ। अब हेर फोस्फरस, यो जुन मसँग फोस्फरस छ नि, फोस्फरस र नाइट्रोजन यो सबैले due to presence of lone pair, दुइटैमा के छ लोन पेयर अफ इलेक्ट्रोन छ, फोस्फरसमा पनि लोन पेयर अफ इलेक्ट्रोन हुन्छ अनि नाइट्रोजनमा पनि मेरो के हुन्छ लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। अब दुइटैमा यदि मसँग लोन पेयर अफ इलेक्ट्रोन छन् भने के भइहाल्यो त भन्दा त मलाई के भइहाल्यो, दुइटैको नेचर के हुन्छ त अलिअलि सेम सेम हुन्छ, तर डिफ्रेन्स चाहिँ तिनीहरूको के छ त, डिफ्रेन्स के छ त, difference between N2 and P2। हेर नाइट्रोजनले के गर्छ त, नाइट्रोजनले डाइएटोमिक ग्यास बनाउँछ भने मेरो फोस्फरसले चाहिँ डाइएटोमिक ग्यास बनाउँदैन, ठिक। अर्को हेर, अनि जुन N doesn't form pentahalide भनौँ न यसलाई, पेन्टाभेलेन्ट हलाइड भन्दा पनि नि यसलाई के भनौँ त पेन्टाहलाइड भनौँ। ओके, अनि वाइल फोस्फरस डज, मतलब फोस्फरसले पेन्टाहलाइड फर्मेसन गर्छ तर मेरो नाइट्रोजनले त फोस्फरस के भन्छ पेन्टाहलाइड चाहिँ फर्मेसन गर्न सक्दैन। अब अकरेन्स हेरिहाल, अकरेन्स यो कहाँ कहाँ पाउँछ त फोस्फोराइटमा, यो यिनीहरूको ओर हो, यो दुइटा फ्लोरोपराइट र फोस्फोराइट, यो लेखिहाल्नु। फोस्फाइट र फ्लोरोपराइट के हो त यिनीहरूको ओर्स हो। यहाँदेखि मेरो अझै पनि ओर्स हुन्छन् हुन त, तर यो दुइटा लेख्दा पुगिहाल्यो हामीलाई। ओके, अनि अर्कोमा छ के छ आइसोलेसन अफ फोस्फरस, मतलब ओरबाट चाहिँ फोस्फरस कसरी अब्टेन गर्न सकिन्छ, इम्पोर्टेन्ट छैन तर पनि हेरिहाल, चाहिन्छ चाहिन सक्छ कति बेला। यो ओर मैले कुन ओर लिएको छु हेर माथि Ca3 वाला कुन ओर हो भन त फोस्फोराइट ओर लिएको छु मैले, कुन ओर लिएको छु फोस्फोराइट होइन, ठिक छ, फोस्फोराइट लिएको छु। यसलाई जब मैले सिलिका होइन, SiO2 यानि कि स्यान्डसँग जब मैले ट्रिट गराइदिएँ at 1497 degree Celsius it will form यसलाई यहाँ CaSiO3 form गर्छ यतातिरको। अनि त्यसपछि के फर्म गर्छ? P4O10 form गर्छ। यो जुन P4O10 छ नि त्यसलाई 10वटा कार्बनसँग मैले ट्रिट गराइदिएँ भने यो 10वटा अक्सिजन र 10वटा कार्बनले मिलाएर 10वटा कार्बन मोनोअक्साइड बनाइदिन्छ र मेरो चारवटा जुन फोस्फरस छ त्यसलाई के भन्छ? लिबरेट आउट गरिदिन्छन्, लिबरेट आउट बाहिर फालिदिन्छन्। अब बाहिर फालिसकेपछि यो चारवटा जुन फोस्फरस छ त्यसले कन्डेन्स भएर मेरो P4 बनाइदिन्छ। हो, यो P4 चाहिँ मेरो दुई खालको हुनसक्छ। एउटा के हुन्छ मसँग? रेड फोस्फरस हुन्छ मेनली है, रेड फोस्फरस हुन्छ र अर्को के हुन्छ? व्हाइट फोस्फरस हुन्छ, ठिक छ। मेनली मसँग दुईवटा कार्बन दुईवटा फोस्फरस हुन्छ। अब त्यसलाई एलोट्रोपिक फर्म अफ फोस्फरसमा जाँदाखेरि अझै बुझाउँला, अहिलेलाई चाहिँ अर्कोमा पोइन्टमा जाऊँ। के छ एलोट्रोपिक नै रहेछ। ल, एलोट्रोप कति खालको हुन्छ फोस्फरसको त्यो बुझिहालौँ ल। सबैभन्दा पहिला एलोट्रोप धेरै खालका हुन्छन् क्या फोस्फरसका, ठिक। जस्तै अब यसको इक्जाम्पल नै लेखौँ भने, इक्जाम्पल नलेखौँ, बस बुझिहालौँ, जुन जुन चाहिन्छ त्यो मात्रै हेर्ने। White phosphorus, red phosphorus, black phosphorus, scarlet phosphorus, अनि त्यसपछि भोइलेट फोस्फरस, हो यस्तो खालको धेरै फोस्फरस हुन्छ। तर हामीले के भन्छ जेनरल स्ट्रक्चरहरू जेनरल पढ्ने भनेको चाहिँ के हो, व्हाइट र रेडको बारेमा मात्र हो। ओके, सो व्हाइट र रेडको बेसिक क्यारेक्टरहरूको डिफ्रेन्सहरू हेरिहालौँ। यतातिर मसँग व्हाइट प्रेजेन्ट छ र यतातिर मसँग के छ? रेड छ। स्मेल के हुन्छ त? व्हाइटको गार्लिक स्मेल हुन्छ, यो रेडको चाहिँ अडरलेस अरे। अनि हार्डनेस जुन छ त्यो के हुन्छ? सफ्ट हुन्छ अरे। यो के हुन्छ? जेनरली सफ्ट हुन्छ मेरो। सफ्ट यानि कि कुन कुन सेन्समा सफ्ट? अरे सफ्ट त बुझिहाल्छ नि तिमीहरू। अर्को के हुन्छ त मसँग? ब्रिटल पाउडर। ओके, यो पाउडर फर्ममा हुन्छ र ब्रिटल हुन्छ, मतलब प्याटे भाँच्न सकिन्छ यसलाई। ओके, अर्को छ मसँग एक्सन विथ एयर। जब अब हेर ल, एकदम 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 राम्रो छ ल यो पोइन्ट चाहिँ। के छ भने जब फोस्फरसले मेरो अक्सिजनसँग रियाक्ट गर्छ त्यति बेला यसले के दिन्छ त? मेरो एनर्जी दिन्छ। ओके, अब हेर ल, एनर्जी मतलब फोस्फरस अक्साइड त फर्म गर्छै गर्छ, तर के गर्छ त? एनर्जी पनि दिन्छ। ओके, अब यो जस्तै यसको जुन यो अक्सिजनको रियाक्सन छ नि, त्यो अक्सिजनको रियाक्सन यदि डे टाइममा भयो भने जुन एनर्जी लिबरेसन छ त्यो चाहिँ के हुन्छ? राति हुन्छ अरे क्या। ठिक छ, बुझ्दैछ कुरो? जब फोस्फरस के गर्छ, यदि अक्सिडाइज हुँदैछ डे टाइममा भने यसको इमिसन चाहिँ के हुन्छ? राति हुन्छ। र राति हुँदाखेरि यसको यो जुन डिले इमिसन छ, मतलब इमिसनमा के भयो त? एनर्जी इमिसनमा के भयो त? डिले भयो नि त। हो, त्यो डिलेलाई चाहिँ के भनिन्छ त? फोस्फोरेसेन्स भनिन्छ। के भनिन्छ? फोस्फोरेसेन्स। ओके, अनि यो चाहिँ के हो त? यो चाहिँ एकदम डेलिकेट प्रपर्टी, यो चाहिँ यो जुन फोस्फोरेसेन्स छ एकदम इम्पोर्टेन्ट प्रपर्टी हो। यो कसकोमा मात्र हुन्छ? व्हाइट फोस्फरसमा मात्र हुन्छ। यो कुनमा हुँदैन? रेडमा हुँदैन। ओके, अनि यसले नि एउटा अझै थ्योरी एक्सप्लेन गर्न सकिन्छ क्या। मतलब यदि शमशान घाटमा सेतो सेतो साडी लगाएको के भन्छ भूत होइन चुडेल घुम्छ भनेर भन्छ नि, यसलाई अर्को तरिकाले पनि यो फोस्फोरेसेन्सको त हेल्पले पनि एक्सप्लेन गर्न सकिन्छ। कसरी भने नि जस्तै हड्डीहरूबाट होइन जुन ब्राउन पार्टिकल्सहरू हुन्छ, बर्न पार्टिकल्सहरू हुन्छ, त्यसबाट यदि सर्टेन अमाउन्ट अफ फोस्फरस मेरो त्यहीँ बचिरहेछ भने होइन, व्हाइट फोस्फरस यदि मेरो त्यहीँ बचिरहेछ भने त्यति बेला के चाहिँ के पनि हुनसक्छ है, त्यति बेला के पनि हुनसक्छ भने त्यति बेला चाहिँ के पनि हुनसक्छ भने त्यो फोस्फरसले अक्सिडाइज भएर होइन जुन एनर्जी लिबरेट गर्दैछ त्यो राति राति नाइट टाइममा एनर्जी लिबरेट गर्न सक्छन्। र जो जब त्यो नाइट टाइममा लिबरेट हुन्छ त्यति बेला फोस्फोरेसेन्स यानि कि त्यो एनर्जीलाई हामी बलेको रूपमा देखिन्छ, यानि कि व्हाइट देखिन्छ। त त्यो सेतो साडी हामी त्यो पनि इमेजिन गर्न सक्छौँ त्यसरी त्यो कुरालाई, बुझ्यौ ल। अनि रेड फोस्फरसमा त नो फोस्फोरेसेन्स हुने भयो। स्टेबिलिटी हेरिहालौँ। अब हेर, स्टेबिलिटी चाहिँ कुन बढी स्टेबल हुन्छ त? रेड फोस्फरस बढी स्टेबल हुन्छ। किन? किनभने यसमा कोभ्यालेन्ट लिङ्केज हुन्छ। कोभ्यालेन्ट लिङ्केज भनेको कसरी? कोभ्यालेन्ट लिङ्केज भनेको यहाँ हेर, पहिला चाहिँ यो स्टेबिलिटीवालालाई यहाँ हेर ल, कस्तो भने नि जस्तै यो जुन व्हाइट फोस्फरस छ, जुन मेरो व्हाइट फोस्फरस छ त्यसको स्ट्रक्चर केही मसँग यस्तो हुन्छ। कुन कुन स्ट्रक्चर भयो मसँग? टेट्राहेड्रल स्ट्रक्चर भयो होइन। यो के हुन्छ त मसँग टेट्राहेड्रल स्ट्रक्चरमा बसेका हुन्छन् भने जुन मेरो रेड फस्फरस छ त्यो चाहिँ के हुन्छ त त्यो टेट्राहेड्रल नभइकन यसरी लिङ्केज एक आपसमा के भन्छ यसरी कोभ्यालेन्ट लिङ्केज बनाएर बसेका हुन्छन्, ठिक छ। यसरी कोभ्यालेन्ट लिङ्केज बनाएर बसेका हुन्छन्, जसले गर्दाखेरि यिनीहरूमा रेड फस्फरसमा अलिकति यिनीहरू बढी स्टेबल हुन्छ। अर्को मसँग के छ स्ट्रक्चर, यसको स्ट्रक्चर कस्तो हुन्छ त क्युबिक क्रिस्टलाइन स्ट्रक्चर, ठिक छ। अनि यसको स्ट्रक्चर चाहिँ के हुन्छ रोम्बिक क्रिस्टलाइन। अरे यार यहाँ हेर न कुन सेपको छ, रोम्बस सेपको छैन होइन, रोम्बस क्रिस्टलाइन स्ट्रक्चर। यसको चाहिँ क्युबिक यानि कि टेट्राहेड्रल भनौँ न, त्यस्तो सेपको हुन्छ।
रियाक्सन हेरिहालौँ। अब रियाक्सन हेरौँ ल। NaOH सँग रियाक्सन, जब मेरो व्हाइट फोस्फरसले NaOH सँग रियाक्ट गर्छ in the presence of water, त्यति बेला मलाई के दिन्छ? फोस्फिन ग्यास दिन्छ। एकदम इम्पोर्टेन्ट हो ल यो ग्यास चाहिँ। यो ग्यास यदि तिमीहरू यहाँ राम्ररी आएको छैन, यो ग्यास चाहिँ PH3 हो। यो रियाक्सन अलिकति क्लियर छैन। हेर Na2H2PO2 plus PH3, यो जुन ग्यास छ नि यो मेरो फोस्फिन ग्यास हो। अब मैले भनेको थिएँ नि नाइट्रोजन के भन्छ, नाइट्रोजन र फोस्फरस अलिक सेम सेम हुन खोज्छन् भनेर। हो, नाइट्रोजनमा पनि NH3 form हुँदै थियो, यसमा पनि के फर्म हुन्छ? PH3। खालि यसमा चाहिँ अमोनिया भन्छौँ यसलाई, यसलाई चाहिँ हामी यहाँ के भन्छौँ? फोस्फिन भन्छौँ, ठिक छ, फोस्फिन ग्यास भन्छौँ। So this is the preparation of phosphine gas also. Okay, so यदि अनि यो व्हाइट फोस्फरसले मात्र गर्छ, रेड फोस्फरसले NaOH सँग रियाक्सन देखाउँदैन। ओके, हेर क्लोरिनले जब व्हाइट, हेर PW भनेको व्हाइट है, फिजिक्सवाला होइन, PW भनेको व्हाइट। ओके, सो व्हाइट फोस्फरसलाई जब मैले 6Cl2सँग PCl3 होइन, जब मैले रियाक्सन गराएँ भने PCl3 होइन, फोस्फरस टेट्राक्लोराइडको फर्मेसन हुन्छ। के हुन्छ? फोस्फरस टेट्राक्लोराइडको फर्मेसन हुन्छ। तर यही फोस्फरस व्हाइट फोस्फरसलाई यदि मैले अलिकति बढी एक्सेसमा राखिदिएँ भने क्लोरिन यसलाई के बनाइदिन्छ? फोस्फरस पेन्टाक्लोराइड बनाइदिन्छ। अनि हेर रेड फोस्फरसले पनि यो रियाक्सन त दिन्छ, तर यो रियाक्सन कति बेला मात्र दिन्छ? त्यसले हिट गर्दाखेरि मात्र दिन्छ। ओके, अर्को मसँग के छ? एक्सन विथ एयर छ होइन। एक्सन विथ एयर हेर, जब एयरसँग हेर P4 जब अक्सिडाइज हुन्छ लिमिटेड सप्लाई। ओके, सो अर्को रियाक्सन छ मसँग कसको? कङ्क H2SO4 को। अब यो हेर के भन्छ, P4 ले जब मेरो अनि H2SO4 सँग रियाक्ट गर्छ त्यति बेला यसले के बनाउँछ त? मेरो P भनेको P4 भनेको के? फोस्फरस भए होइन, फोस्फरससँग चाहिँ H3PO4 होइन, अनि त्यसपछि 10SO2 र H2O यसो रियाक्सन गर्छ। र यो चाहिँ व्हाइटमा पनि सजिलै रियाक्सन हुन्छ, रेडमा चाहिँ अलिकति रेडले चाहिँ रेजिस्ट गर्छ सुरुमा, पछि रियाक्सन त यसले पनि देखाइ दिन्छ। त्यही हो ढिलो र छिटो रियाक्सनको केस हो। ओके, अब अर्को छ मसँग कङ्क HNO3। ल हेर ल, कङ्क HNO3 यानि कि कङ्क HNO3 यानि कि के? कङ्क HNO3 भनेको अरे भाइ हेर, जब मेरो फोस्फरसलाई म 20 HNO3 हैनसँग रियाक्ट गर्छु त्यति बेला फेरि H3PO4 निस्किन्छ निस्किन्छ, NO2 nitrogen dioxide निस्किन्छ निस्किन्छ, H2O पनि निस्किन्छ निस्किन्छ। तर यसमा चाहिँ के हुन्छ भने रेडले छिटो गर्छ तर यसले सजिलै गर्छ। मतलब कङ्क HNO3 सँग पनि रियाक्सन त्यस्तै हुने भयो। अनि त्यसपछि मेरो के भन्छ बस यति डिफ्रेन्स छ यिनीहरू दुइटामा कि जब मेरो H2SO4 सँग रियाक्सन गर्छ त्यति बेला SO2 gas liberate हुन्छ र जब मेरो के भन्छ नाइट्रोजन ग्यास मतलब HNO3 सँग रियाक्ट गर्छ त्यति बेला के हुन्छ त NO2 liberate हुन्छ। त्यति हो कुरो, दुइटैमा रियाक्सन चाहिँ सेमै हुन्छ। अर्को मसँग के छ हेर, एक्सन विथ CuSO4 copper सल्फेटसँग job action, त फोस्फरसलाई जब कपर सल्फेटसँग म ट्रिट गराउँछु in the presence of water है, त्यति बेला Cu3P2 H3PO4 र H2SO4 यसरी यसले रियाक्सन गर्छ। ठिक छ, ठिक छ कि छैन भन, ठिक छ कि छैन? छ। अब हेर, अब यो जुन Cu3P2 छ नि, यसले यदि एक्सेस अमाउन्ट अफ मेरो, यदि मैले एक्सेसमा यो लिएको थिएँ भने, यसले जब CuSO4 र पानीसँग रियाक्सन गर्छ त्यति बेला चाहिँ यसले के पनि के दिन्छ त मलाई यतातिर कप्पर बाहिर फालिदिन्छ यसले, मतलब कप्पर डिपोजिट हुन्छ, मतलब प्रेसिपिटेट आउट नभनौँ, कपर चाहिँ के हुन्छ डिपोजिट हुन्छ, ठिक छ। अनि लिबरेसन गर्छ H3PO4 र H2SO4, त्यो त छँदैछ, ठिक छ कि छैन? मतलब यसको नेट रियाक्सन के हुने भयो त? यदि म नेट रियाक्सनको कुरो गर्छु भने, यदि ल मानौँ मैले त्यसलाई पनि मै लिएको छु, सबैलाई एक्सेसमै लिएको छु, त्यति बेला P4 plus 5 3 8 8 8 कति 8 CuSO4 होइन, 8 CuSO4 plus यतातिर 6 H2O, 6 6 5 11, 11 H2O will give what? Will give me 8 copper, 8 copper, yes, 8 copper plus H3PO चाहिँ 2 2 4, 4 H3PO4 plus 3 5 8 H2SO4। त यो जेनरल रियाक्सन हुने भयो यसको, बुझ्यो कुरो? यो यसको जेनरल रियाक्सन हुने भयो, reaction with copper sulphate CuSO4 solution. ल, so this was reaction.
अब अर्को छ मसँग फोस्फिन। ल एकदम इम्पोर्टेन्ट छ यसलाई, फोस्फिन PH3, यसको रिएक्सन्सहरू इम्पोर्टेन्ट छ, एक्जाममा सोधिन सक्छ, त्यसैले मजाले हेरौँ ल। ल अब यसको प्रिपरेसन अघिकै NaOH सँग प्रिपरेसन, जब मैले फोस्फरसलाई के भन्छ NaOH सँग र H2O सँग ट्रिट गराएँ त्यति बेला मेरो फोस्फिन ग्यास फर्म भएको थियो कि थिएन? Yes, the phosphine gas, it is my phosphine gas. ल okay, so this is that was यसलाई तिमीहरूले यसलाई हिट गर्दाखेरि हुन्छ भनेर एक्सप्लेन गरिदिनु पर्यो प्रिन्सिपल सोध्दा भने। ओके, सो अर्को के छ मसँग, यदि फिजिकल प्रपर्टी हेर्छौँ भने फिजिकल यो चाहिँ के हुन्छ, इन्फ्लेमेबल के हुन्छ, इन्फ्लेमेबल कलरलेस ग्यास, इन्फ्लेमेबल हुन्छ र कलरलेस हुन्छ। अनि जस्तै highly soluble in water, highly soluble भनेको एकदम छिट्टै सल्युबल भइहाल्ने वाटरमा। अनि हेभियर देन एयर, एयरमा के हुन्छ, हेभियर हुन्छ, ठिक छ, हेभियर देन एयर, एयरभन्दा हेभियर, त एयरभन्दा हेभियर भइसकेपछि अर्को के हुन्छ, it is poisonous in nature, नेचरमा यिनीहरू के हुन्छ, यसको पोइजनस हुन्छ, ठिक छ। अब हेर अझै पनि एउटा कुरा, यदि केमिकल प्रपर्टी पढ्दैछौँ भने जुन यो कम्पाउन्ड छ त्यो के हुन्छ, बेसिक नेचरको हुन्छ। किन? किनभने यसमा के छ, लोन पेयर अफ इलेक्ट्रोन छ क्या। जसरी NH3 थियो मसँग नाइट्रोजन होइन, त नाइट्रोजनमा हामीले के यसको स्ट्रक्चर NH3 को स्ट्रक्चर कस्तो बनाएको थियौँ भन त, याद छ? यस्तो बनाएको स्ट्रक्चर हामीले बनाएको थियौँ। यस्तो स्ट्रक्चर केमा बनाएको थियौँ, हाम्रो जुन च्याप्टर छ त्यो च्याप्टर पनि हामीले डिल गरिसकेको छौँ, कोभ्यालेन्ट बन्डिङ भन्ने च्याप्टरमा पनि हामीले यो पढेको थियौँ। यति बेला नाइट्रोजन NH3 सँग के थियो मेरो यहाँ, NH3 सँग के थियो मसँग यहाँ, लोन पेयर अफ इलेक्ट्रोन थियो कि थिएन? यस, लोन पेयर अफ इलेक्ट्रोन थियो। अब जुन यो लोन पेयर अफ इलेक्ट्रोन छ यसले चाहिँ मलाई के जनायो त, यो लोन पेयर अफ इलेक्ट्रोनले के जनायो त कि यसले अब यसले के भन्छ, यो लोन पेयर अफ इलेक्ट्रोनलाई यसरी सेयर गर्न सक्छ हैन, कोअर्डिनेट बन्ड फर्मेसन गर्नको लागि सेयर गर्न सक्छ। अब कोअर्डिनेट बन्ड फर्मेसन गर्नको लागि सेयर गर्न सक्यो भने के भन्छ, जुन चिजमा बढी मतलब सेयर गर्ने, मेरो इलेक्ट्रोन सेयर गर्ने क्यापेबिलिटी छ त्यो चाहिँ के भइहाल्छ त मेरो अकर्डिङ टु लुइस मेरो के भइहाल्छ, त्यो बेस भइहाल्छ। This is my basic property for NH3 also. NH3 पनि बेसिक प्रपर्टी र PH3 जुन छ फोस्फरसमा पनि के हुन्छ त मसँग lone pair of electron present हुन्छ, जसले गर्दाखेरि यो पनि के भयो त PH3 पनि मेरो के भयो त बेसिक हुने भयो। र यो के हुन्छ अरे, विकर बेस देन अमोनिया हुन्छ। अमोनिया यानि कि NH3 molecule भन्दा चाहिँ अलिकति विक हुन्छ भनेर भन्दैछ अहिले, ठिक। ल अब हेर ल, यो जुन यो ग्यास छ यदि HCl सँग गर्छ भने भन यो त बेस हो अनि HCl acid हो भने एउटा ग्यास यसले के हुन्छ, एउटा साल्ट दिने भयो, त PH4Cl salt दिन्छ, जसको चाहिँ के हुन्छ डेन्स व्हाइट ग्यास हुन्छ, यो एकदम डेन्स व्हाइट ग्यास हुन्छ। र यस्तो प्रिपेसेट यस्तो स्पेसिफिक कलर भएको जुन रियाक्सन्सहरू छ नि त्यस्तो रियाक्सन चाहिँ अलिकति तिमीहरूले बढी ध्यान दिनुपर्छ त। स्पेसिफिक कलर भएको स्पेसिफिक चिज आएको हुन्छ नि जुनमा जसको प्रपर्टी अलिकति अर्कै खालको हुन्छ, त्यसलाई अलिकति तिमीहरूले ध्यान दिनुपर्ने हुन्छ ल। ओके, जस्तै हेर, यदि मैले PH3 phosphine ग्यासलाई HBr सँग गर्छु त्यति बेला PH4Br त दिन्छ। अब हेर क्लोरिनसँग गर्दाखेरि डेन्स व्हाइट फ्युम दिँदैछ अनि के भन्छ HBr सँग लिक्विडमा र लिक्विड दिन्छ र 30 डिग्री सेल्सियसमा हिट गर्छ भने यसको चाहिँ एकदम दामी गुड लुकिङ प्रिज्मेटिक क्रिस्टल्सहरू, प्रिजम सेपको क्रिस्टल्सहरू निस्किन्छ क्या, बुझ्यौ? हो, त त्यो हिट गर्दाखेरि। अनि अब अमोनिया, यो जुन अमोनिया अरे फोस्फिन ग्यासलाई जब मैले HI यानि कि हाइड्रोजन आयोडाइडसँग ट्रिट गरेँ त्यति बेला ट्रान्सप्यारेन्ट क्रिस्टल्सहरू आउँछ मेरो PH4I को ट्रान्सप्यारेन्ट क्रिस्टल्सहरू आउँछ। अर्को अब हेर BaCl3 ए होइन BCl3 होला, BCl3 र फोस्फिन। अब हेर बोरोन जुन छ नि, बोरोन टेट्राक्लोराइड, यो जुन बोरोन छ यो चाहिँ के हो, इलेक्ट्रोन डिफिसियन्ट हो, मतलब यसलाई इलेक्ट्रोन चाहिरहेको छ र फोस्फरससँग के छ, लोन पेयर अफ इलेक्ट्रोन छ। त्यति बेला के भइजान्छ, यिनीहरूमा कोअर्डिनेट बन्डिङ पोसिबल हुन्छ र यसरी यिनीहरूको स्ट्रक्चर बन्छ। मतलब यसको स्ट्रक्चर बनाउँदाखेरि चाहिँ हामीले यसरी बनाउनुपर्छ क्या, फोस्फरस हाइड्रोजन हाइड्रोजन हाइड्रोजन, यहाँदेखि coordinate bonding boron chlorine chlorine chlorine, यस्तो खालको स्ट्रक्चर बन्छ। सो यो के हो त मेरो कोअर्डिनेट बन्डिङवाला हो, च्याप्टरमा डिस्कस गरेकै छौँ हामीहरूले, ठिकै छ। अब हेरिहालौँ हामी action with oxygen. So what is action with oxygen? अब अक्सिजनसँग र PH3 ले जब अक्सिजनसँग ट्रिट गर्छ, एकछिन PH3 ले जब अक्सिजनसँग ट्रिट गर्छ र हामीले यदि त्यसलाई हिट गर्छौँ भने यसले फोस्फरस पेन्टाअक्साइड दिन्छ। फोस्फरस के दिन्छ, पेन्टाअक्साइड। र यही फोस्फरसलाई यदि मैले लिमिटेड सप्लाई अफ अक्सिजन दिएँ भने यसले के दिन्छ त, एउटा एसिड दिन्छ, जुन चाहिँ के हो त मेरो H3PO4 हो, ठिक छ, H3PO4। ल मैले तिमीहरूलाई एउटा वर्क दिएँ त कमेन्ट सेक्सनमा यो जुन H3PO4 छ नि यसको नेम भनिदिउ ल मलाई, गुगल गरेर भन चाहे जे गरेर भन, तर कमेन्ट सेक्सनमा एटलिस्ट तिमीहरू डेस्परेट छौ भनेर यहाँसम्म पुगेको छौ भने त नेम भन्नु पऱ्यो ल। ल कमेन्ट सेक्सनमा यसको नेम भन्ने सबैले।
नत्र गुगल गर्नु नभन्ने भए चाहिँ एटलिस्ट गुगल चाहिँ गर्नु पर्यो। ल अब हेर, रिड्युसिङ नेचर हेरिहाल्नु ल। रिड्युसिङ नेचर, अब रिड्युसिङ नेचर भनेको यसले यो आफै अक्सिडाइज हुन्छ। अब अक्सिजनसँग यदि यसको बन्डिङ बनाउने र अक्सिजनसँग रिएक्ट गर्ने क्यापेबिलिटी छ भने अभियसली यो अक्सिडाइज हुने भयो होइन। त्यो अक्सिडाइज हुने भइसकेपछि अरूलाई यसले के गर्ने भयो, रिड्युस गर्ने भयो। अरूलाई रिड्युस गर्ने भयो भने it is an reducing agent. So PH3लाई जब मैले Cl2सँग गराउँछु त्यति बेला यसले PCl3, र यो त गरेको रियाक्सन हो, यसले PCl5 PH3लाई यदि Cl2 PCl5 PCl3सँग गराइदिन्छ। फोस्फरसले पनि केही मेरो अलिअलि हदसम्म यस्तै खालको रियाक्सन पनि देखाइरहेको थियो, हो किन हो। So this is my PCl3 and phosphorus pentachloride र फोस्फरस टेट्राक्लोराइड को फर्मेसन गर्छ। र CuSO4 सँग यदि मैले फोस्फिन ग्यासलाई ट्रिट गराइदिन्छु भने it will give me Cu3, हेर Cu3P2, Cu3P2 को के कुन प्रेसिपिटेट, ब्ल्याक प्रेसिपिटेट, ब्ल्याक प्रेसिपिटेट र 3H2SO4। यो पनि इम्पोर्टेन्ट रियाक्सन हो, यसलाई पनि हेरिहाल्नु होइन, यो पनि हेरिहाल्नु। र यदि मैले Cu3P2लाई के गरिदिएँ भने, यदि अझै हिट गरिदिएँ भने it will give me 6Cu। यो सर्टन रियाक्सन मेरो फोस्फरस अर्कोले पनि देखाउँछ, त्यसैले यो वाला रियाक्सन अलिकति इम्पोर्टेन्ट छ होइन, अलिकति यसलाई हेरेर जाने, यसलाई एकचोटि हेरेर जाने। अर्को हेर, जब मैले यसलाई AgNO3सँग ट्रिट गराउँछु, हेर AgNO3सँग जब मैले यसलाई ट्रिट गराउँछु त्यति बेला Ag3P को प्रेसिपिटेट हुन्छ, Ag3P precipitate हुन्छ र 3HNO3 चाहिँ मेरो बाहिर निस्किन्छ। ओके, सो Ag3P को प्रेसिपिटेट, अनि त्यसपछि तल डिकम्पोजिसन रियाक्सन छ। डिकम्पोजिसन भनेको 440 डिग्री सेल्सियसमा मैले त्यसलाई यदि हिट गरिदिन्छु भने in the presence of sunlight यदि म त्यस्तो गर्छु भने के हुन्छ त मेरो, के हुन्छ, यो चाहिँ के हुन्छ त मेरो फोस्फरस र हाइड्रोजनमा लिबरेट, फोस्फरस र हाइड्रोजनमा के हुन्छ टुक्रिहाल्छ र लिबरेट आउट भइहाल्छ। So this was your reaction of decomposition of phosphine, right? Phosphine gas decompose हुँदाखेरि यसरी रियाक्सन देखाउँछ। ओके सर जी, समझ गए, ओके ठिक छ। यसरी यिनीहरूको जब भयो, अब यो माथि यसभन्दा अगाडिको जुन रियाक्सन छ मसँग AgNO3सँग छ होइन, यो AgNO3 र CuP यो दुइटै रियाक्सन अलिकति इम्पोर्टेन्ट हो, यसलाई ध्यान दिनु होला। यसलाई यो दुइटै रियाक्सन अलिकति इम्पोर्टेन्ट हो इन the sense इक्जाममा चाहिँ हेर, इक्जाममा यिनीहरूबाट मिनिमम क्वेसन आउँछ क्या, किनभने म्याक्सिमम क्वेसन त तिमीहरूको नेसेन्ट हाइड्रोजन होइन, अगाडिको कार्बन, यिनीहरूको एलोट्रोप्सले मार्क्स खान्छ, त्यति धेरै मार्क्स यसले क्यारी पनि गर्दैन, त्यसैले त्यति टेन्सन लिने काम छैन। So this is your decomposition reaction of phosphine. Okay sir ji, okay sir ji, okay sir ji, okay sir ji. Uses छ कि छैन हेरौँ त, मैले बनाएको छु छुइनँ हेरिहालौँ है। डङ डङ टिङ डङ डङ, ल रहेन रहेछ। ल युजेस म यहीँ लेखिदिन्छु तिमीहरूलाई, टेन्सन छैन होइन। ल युजेस म लेखिदिइहाल्छु। अब यसको रियाक्सन्सहरू जुन छ नि, अब यो रियाक्सन्सहरू पढ्नु पऱ्यो है त सबैले। रियाक्सन्सहरू के गर्नु पऱ्यो, पढ्नु पऱ्यो। रियाक्सन्सहरू के गर्नु पऱ्यो, पढ्नु पऱ्यो। युजेसहरू लेखिहालौँ टकटकै। पहिलो युजेसको as smoke screen in war, वारमा as smoke screen use भयो। अर्को यसको के हुन्छ त, तिमीहरूको के हुन्छ त, it is use in dopant, ठिक छ। यो डोपिङ गर्नको लागि युज हुन्छ। सर डोपिङ भनेको के हो? अरे यो सेमी कन्डक्टरमा तिमीहरू 12 क्लासमा पढ्छौ क्या, के भन्छ फरवर्ड बाइजिङ र के भन्छ ब्याकवर्ड बाइजिङमा तिमीहरू डोपिङ कसरी गर्ने तिनीहरूको त्यो पढ्छौ तिमीहरू, हेत्तेरी त्यो पढ्छौ तिमीहरू है। ल ठिक छ। अब अर्को चाहिँ के हुन्छ त, के हुन्छ त होम सिग्नलमा पनि, होम सिग्नल गर्नको लागि पनि युज हुन्छ। अब होम सिग्नल कसरी हो भने त, भन त त्यो भनेको के हो? ल यो होम सिग्नल भनेको नि सबैभन्दा पहिला के हुन्छ, एउटा जुन के छ, हेर सबैभन्दा बुझ ल, हेर कार्बाइड होइन, क्याल्सियम कार्बाइड, हेर के छ त म लेख्छु ल तिमीहरूलाई पहिला लेख्न दिउँ मलाई। क्याल्सियम कार्बाइड सँगसँगै के त क्याल्सियम फोस्फाइड, क्याल्सियम फोस्फाइडको मिक्सचरलाई के गरिन्छ त, एउटा कन्टेनरमा लिइन्छ होइन, अनि त्यो कन्टेनरलाई के गरिन्छ त दुलो पारिन्छ। अनि दुलो पारिसकेपछि के गरिन्छ त बाहिर सबमरिनको बाहिर फालिन्छ, ठिक छ। अब हेर यसरी फालिसकेपछि यसरी क्याल्सियम कार्बाइड र क्याल्सियम फस्फाइडको कन्टेनरमा लिएर त्यसलाई होइन, अनि त्यो कन्टेनरलाई दुलो पारिसकेपछि अनि सबमरिनको जब म बाहिर फाल्छु होइन, अनि त्यति बेला के हुन्छ त त्यहाँबाट फोस्फिन यिनीहरू दुइटैको रियाक्सनबाट के हुन्छ? फोस्फिन ग्यास लिबरेट आउट हुन्छ र फोस्फिन के गर्छ त? आगो, त्यसले के गर्छ त? के गरिहाल्छ भन त? त्यसले आगो बालिदिन्छ क्या, मतलब यो क्याच फायर गरिदिन्छ यसले, catch fire, it catches fire। अनि क्याच फायर गरिसकेपछि यसले के गर्छ त? एउटा साइट अफ सिग्नल प्रड्युस गर्छ फर the nearer सीको लागि कि हामी यहाँ छौँ है, सबमरिन हाम्रो यहाँ छ, इफ मतलब बचाउनु पनि छ भने बचाउ, या हामी छौँ भने तिमीहरू मबाट आफूलाई बचाउ खालको क्या हो, त्यस्तो स्ट्रक्चर्सहरू पनि दिन्छ त। यसको जेनरल इम्पोर्टेन्स हो होइन। अब तिमीहरूले चाहिँ क्वेसन्सहरू गर्नु पर्यो है, ठिक छ। ओके, र यति भइहाल्यो। इट अर्थोफोस्फोरिक एसिड, यो जुन फोस्फोरिक एसिड र त्यो छ तिमीहरूको फोस्फोरिक एसिड तिमीहरूको सिलेबसमा छैन, छन चाहिँ होइन, फोस्फोरिक एसिड पनि छैन, अरू अरू पनि छैन, ठिकै छ, यतिसम्म फोस्फिनसम्म गर्दा हुन्छ। ल ओके, सो फोस्फिनसम्म गर्नु पर्यो एन्ड च्यानललाई सब्सक्राइब गर्नु पर्यो। Thank you. अब अर्कोमा के पो ल्याइदिन्छु म, के पो ल्याइदिन्छु भनेको छु, अर्कोमा तिमीहरूको सल्फर ल्याइन्छ ल, sulphur, okay, sulphur SO2 र H2SO4 ल्याउँछौँ। अहिलेलाई यति नै, thank you.